नेसनल अर्गनाइजेसनले पछिल्लो समयमा मुलुकमा आफ्नो प्रभावकारिता जुन हिसाबले बढाएर लगेको छ, यो सङ्गठनले बढाएको प्रभावकारिताको कारणले गर्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई पनि हनुमानको रूपमा उभ्याउनको निमित्त चाहिँ आइपुगेका छन्। त हनुमानले चाहिँ कहाँसम्म पुर्याउन सक्छ भन्दा हनुमानले चाहिँ उसको मालिकको उद्देश्य पुरा गरुन्जेलसम्म मात्रै उसको प्रयोगमा उसको काम लाग्ने हो। अन्ततगत त्यही मालिकले नै उसलाई नष्ट गरेर चाहिँ अन्त्य गरिदिन्छन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अहिले देशमा मङ्गोल अनुहारको मान्छेहरूलाई चाहिँ विभिन्न राजनीतिक दलहरू होइन लोकप्रियतावादबाट चाहिँ खोल्न लगाइराखेका छन्। तिनीहरू सबै हनुमानको चेतनामा अगाडि बढेका राजनीतिक नेतृत्वहरू हुने। हेर्नुहोस्, उनीहरू कहाँसम्म जान सक्छ भन्दा उसको मालिकले जति ड्युटी दिएको छ त्यो ड्युटीसम्म पुरा गर्छ। उसको ड्युटी पुरा हुने बित्तिकै उसैको मालिकले उसलाई नष्ट गरिदिन्छ। जसरी महाभारतमा हनुमानको अन्त्य भएको थियो त्यसै गरी नै गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो निमित्त त्यो चुनौती होइन। हाम्रो निमित्त नेपालको बृहत नेपाली नागरिकहरूलाई सचेत बनाउनु र हामी चाहिँ यो चाहिँ राजनीतिक चेतनाको मतको पृष्ठभूमिबाट जितेर यो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउनको निमित्त सङ्घर्षरत रहेको राजनीतिक दल भएको कारणले गर्दाखेरि हामी यो लोकप्रियतावाद र लोकप्रियताको आडम्बरबाट आउने मतबाट हामी हौसिन हुँदैन। हेर्नुहोस् होइन, यो नेपालको मात्रै उदाहरण होइन, हामी विश्वकै उदाहरण हेरौँ त। संसारको उदाहरण हेर्दाखेरि विश्वको विकसित मुलुकहरू राजनैतिक चेतनाको मतको पृष्ठभूमिमा उभिएर चाहिँ उसले आफ्नो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराएको छ। त विश्वमै फेरि अर्को खालको उदाहरण छ, जुन साम्राज्यवादी शक्तिहरूले चलाएको देशको उदाहरण फेरि कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ लोकप्रियतावादबाट अगाडि बढाएर उसँग राजनीतिक चेतना पनि हुँदैन, राजनीतिक सुझबुझ पनि हुँदैन, उसँग अनुभव पनि हुँदैन, केही पनि नभएपछि त्यही केवल लोकप्रियताकै कारणले, लोकप्रियताकै आडम्बरबाट चाहिँ राजनीतिक दलको नेता र नेतृत्व छान्ने चुन्ने गरे पछाडि त्यो देशको आम नागरिकहरूले दुःख पाएको इतिहास पनि विश्वमा छ। त अब नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ हामी यही कुरामा सचेत गराउनु यो चाहिँ हाम्रो जिम्मेवारी हो। यो विषयमा चाहिँ हामी अलिकति सोच्नुपर्छ, गहिरिनुपर्छ। त यो हाम्रो अनुहारको मान्छेले आएर खोले भन्ने विषयमा हाम्रो त्यति धेरै चिन्ताजनक विषय केही पनि होइन, किनकि तिनीहरूलाई चाहिँ हनुमानको चेतनामा उभ्याइएको मान्छेहरूले, हनुमानको चेतना उभिने मान्छेले के गर्छ भन्दा आफू नष्ट हुने कुरा थाहा हुँदैन, आफू सँगसँगै बृहत नेपाली नागरिक कसरी नष्ट हुन्छ भन्ने थाहा हुँदैन। उसलाई त यति थाहा हुन्छ साम्राज्यवादी शक्तिले तैँले यो पाउँछस्, तैँले ऊ पाउँछस् भनेर देखाएको कुरा मात्रै थाहा हुन्छ। त यस कारणले गर्दाखेरि तिनीहरू सबै चाहिँ साम्राज्यवादी शक्तिको आड भरोसामा उनीहरूले चाहिँ पालेको कारणले, उनीहरूको दिशानिर्देशमा सञ्चालित हुने व्यक्तिहरू भएको कारणले गर्दाखेरि उसको औचित्य अन्त्य भए पछाडि त्यही शक्तिले उसलाई नष्ट गरिदिन्छ। यस कारणले हाम्रो अहिलेको जिम्मेवारी, हाम्रो अहिलेको कर्तव्य, अहिले हामीले गर्नुपर्ने काम भनेको नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ यो चाहिँ हामीले लोकप्रियतावादको पृष्ठभूमिबाट होइन, लोकप्रियताको आडम्बरबाट होइन, राजनैतिक चेतनाबाट चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ सफलतापूर्वक अवतरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो बेसी जोड र हाम्रो ध्यान चाहिँ त्यहाँनिर बेसी केन्द्रित भइराखेको अवस्था छ।